हेलो, नमस्ते सम्पूर्ण हामी देशप्रेमी जनताहरूको लागि। तपाईँ हामीले सुन्नुभएको होला, भोलि भाद्र 23 गते तत्अनुसार सेप्टेम्बर 8मा हाम्रो यो जिएनजी जेड जेनेरेसन भन्ने ग्रुपले नेपालमा अचाक्ली एकदमै धेरै करप्सन भयो भनेर त्यो करप्सनको एगेन्स्टमा चाहिँ उहाँहरूले एउटा प्रोटेस्ट आह्वान गर्नुभएको छ। जुन चाहिँ लोकेसन उहाँहरूले पहिला सांसदीय भवन बानेश्वर अगाडि राख्नु भएको थियो भने अहिले उहाँहरूको कुरा अनुसार एकदमै अहिले देशमा उहाँहरूले त्यो आन्दोलनलाई बिथोल्नको लागि धेरै अब प्रोपोगान्डाहरू हुँदैछ भन्ने हिसाबले होइन, अनि उहाँहरूले त्यो लोकेसन चेन्ज गरेर उहाँहरूले माइती घर मण्डेलामा राख्नु भएको छ, सेम डेट भोलि 11 बजे। अनि त्यसमा उहाँहरूले के आह्वान गर्नुभएको छ भने आफ्नो आफ्नो स्कुलको युनिफर्म अथवा कलेजको युनिफर्म र आइडी कार्ड बोकेर आउनु होला भनेर भन्नुभएको छ। किनभने उहाँहरूको कुरा अनुसार हाम्रो सरकार यस्तो घुटपेट गर्नमा एकदम माहिर छ र उहाँहरूले चाहिँ त्यो आन्दोलनलाई बिथोल्नको लागि विभिन्न किसिमको प्रोपोगान्डा गर्न सक्छ भन्ने हिसाबले उहाँहरूले त्यो गर्नुभएको छ। उहाँहरूले गर्नुभएको चाहिँ हाम्रो देशको लागि, यो देशमा चाहिँ अचाक्ली करप्सन भयो भन्ने हिसाबले यो कुरा उठाउनु भएको हो। मेरो कुरा गर्दाखेरि म चाहिँ एक्स जेनेरेसनमा पर्छु, त्यसको बारेमा पछि कुरा गरौँला। र अनि के यो करप्सनको मुद्दा चाहिँ यो हाम्रो जेड जेनेरेसनको मात्रै हो कि तपाईँ हाम्रो पनि यसमा कुनै भूमिका हुन जरुरी छ भन्ने हिसाबले मैले यो भिडियो पोस्ट गरेको हो। सकेसम्म तपाईँ हामी सबै पनि एउटा प्रेजेन्ट जनाउनको लागि भोलि 11 बजे माइती घर मण्डेलामा जानको लागि म सम्पूर्ण हाम्रा देशप्रेमी साथीभाइहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। र साथमा भोलिको लोकेसन तपाईँको संसदीय भवन बानेश्वरबाट चेन्ज भएर अनि माइतीघर मण्डेलामा भएको छ अरे भनेर उहाँहरूले चाहिँ इन्फर्मेसन दिनुभएको छ। त्यसमा पनि फेरि नझुकिउन् भन्ने हिसाबले पनि यो भिडियो सक्दो सेयर गर्नको लागि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। र नेक्स्ट भिडियो चाहिँ जुन चाहिँ ट्रेन्ड उहाँहरूले यो नेक्स्ट के भन्छ, यो जति पनि करप्टेड पर्सनहरू, नेता मात्रै नभएर जति पनि करप्टेड पर्सनहरूको बच्चाहरूको चाहिँ जुन चाहिँ लेभिस लाइफ छ होइन, एकदमै उनीहरूको लग्जरी लाइफ छ होइन, तपाईँ हाम्रो जिन्दगीभरको कमाइ चाहिँ उनीहरूको एउटा घडीमा छ होइन, एउटा जुत्तामा छ भनेपछि तपाईँ हामी कहाँ छौँ भनेर त्यसको पनि उहाँहरूले भण्डाफोर गर्नको लागि, त्यो व्यक्तिलाई चिनाउनको लागि उहाँहरूले त्यो पनि पोस्ट गर्नु भएको छ। त्यसमा पनि म फुल्ली सपोर्ट छु। किन सपोर्ट छु भनेपछि यसले गर्दाखेरि नेक्स्ट जेनेरेसनका यी हाम्रा जति पनि कर्मचारीहरू, यो नेताहरूका बच्चाले पनि आफ्नो बाबुआमालाई सजग गरोस् भन्ने हिसाबले पनि म यसलाई सपोर्ट गर्न चाहन्छु। यसको भिडियो म तल पछि फेरि छुट्टै लिएर आउँछु भन्दै यो भिडियोलाई सक्दो सेयर गर्न म हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद। See you next. जय देश।